सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि त यता सन्चै नै छौँ, राम्रै छौँ। अनि अहिले चाहिँ बुनु र म चाहिँ देउराली घुम्न जानु लागेको। अघि नै जानु पऱ्यो भनेको पानी पऱ्यो, परेर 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 अनि अहिले चाहिँ पानी रहिरहेको छ। अनि त्यही भएर जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। कहिले
हजुर हो, त्यति माथि नै हो।
हाम्रो कुरा गर्दैछन् साथीहरू, हामी चाहिँ सुन्दैछौँ। उँभोपट्टिको चाहिँ बहिनी रहेछ।
ए
हाम्रो फेस मिल्छ यता हेर्दा
मिल्छ अलिअलि।
मिल्दैन त, काली छस् म गोरी।
अलिक म काली छु, अलिक मेरो अलिकति सानो अनुहार छ, त्यही भएर बोली भोइसहरू चाहिँ एउटै जान्छ भन्छन् बोलीहरू चाहिँ हाँसाइहरू अलिक म चाहिँ हो गर्नु पऱ्यो, अलिक हे भयो क्या।
अँ हामी दुईको भोइस त एउटै छ भन्छ त सबैले। जानु हेर त बोली सानो छ। अगाडि
हिँड्दिनँ पनि त।
जाँदा माया छोडी जानु नगए माया माथि छुट्याइदिन्छ।
अब म माथि पुगेको भोलि छुटाउनु पऱ्यो काटेर। अब अहिले त फुकाउनु मिलेन है,
100, 120, 200 लिन्छ।
यति यति काट्नु पऱ्यो है। मान्छेले दिदीले भन्यो भने पनि हुन्छ, म त केही छैन।
बुढोलाई चाहिँ सबैले मेरो दिदी भन्छ त, त अग्लो भएर दिदी भनेको होला सबैले।
रिता जस्तै छ त, रिताको दिदी हो। हजुर भन्नु कि होइन, तर भोजपुर नगरपालिका कहाँ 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 हो नगरपालिका भन्छु, यही हो त भन्नु।
म बसेकोदेखि नगरपालिका धेरै छ भने है, 5 मिनट पनि लाग्दैन।
छैन नि, नजिकै रहेछ हौ गाडी।
त्यही त म नगरपालिका थियो भन्छु, तर उनीहरूले चाहिँ यता सम्झिन्छ रहेछ क्या, सम्झिनेले चाहिँ सुन न घर तिमी गाडीहरू उनीहरूलाई यहाँ लगेर ढक्रोमा बाँधेर भरे आउँदा चाहिँ माथिल्लो बाटो आउनुपर्छ है, यहाँ माथिबाट।
माथिबाट बस पुरानो बस नयाँ बस।
रिदमको स्कुल मुनि
म नै गाडी बनाउनु सिक्नुपर्छ के हो,
खै के के शिक्षा सिकेँ।
पैसा पछि मलामल कति लाने।
राम राम राम, काम छैन दाजु, यस्तो रोड रोडमा बस्यो ऐना हेर्दा त झन् म त रिङ्गटा चलेर कस्तो।
किन यस्तो कालो मान्छे देखेपछि त्यस्तै हुन्छ नि तिमीलाई, राम्रो मान्छे खोज्दैन भने।
ए हामी त जाँदैछौँ। म त मास्क बोकेको छु। म त साथीहरू मास्क लाएँ त पनि अफ कि अफ गाडी गनायो कि गाडी गनायो भनेर साँच्चै मलाई पनि गनाएको फिल्लै भएर टाउकै दुख्यो।
मलाई चाहिँ गाडीले मास्क लाग्यो।
अनि मास्क लाएँ पनि त नलगाइ हिँड्दैछ।
मलाई फिर्केर आउनु पर्यो भने फेरि जान्न नि घाँस।
म त यत्रो देखेको होला नि, यत्रो।
सानो सानो छौ, धेरै ठुलो छैन।
शिरमा लाउनु शिरको टोपी पाउजु लाउनु पावैमा।
भोमिट आउला आउला भइसक्यो यो गाडीको भन्दा भन्दाले। चलेका जङ्गलको बिचमा गएर बस्नुपर्ने रहेछ म त।
मलाई फर्स्ट फर्स्टमा यस्तै भएको बेला आएको बेला म त कोठामा गएर कन्ती रुन्थेँ। मास्कले काम दिएन हौ, म त गर्मी। शिरमा लाउनु शिरको टोपी पाउमा लाउने पाउजु।
बाह्र बिचरा भाइको टाउको दुखेछ, कत्रो काँक्रा चौथी हान्नु पर्दैन यतातिर।
कुन काँक्रा?
ऊ तल हेर्न,
ए यो
ऊ तल्लो गल्लामा,
ए कोला
ऊ त्यता माथितिर हो।
चौती हानेर मामा घरमा गएर दाल भात खानु होला।
दाल भात डह्रो खाने
एउटा काँक्राको लागि भरे हात करी यस्तोरी लाग्यो भए।
सबैको अगाडि। आमामा म चाहिँ ट्याक्कै बक्सिने उता जस्तो ढालिदिने खालको रहेछ यार। यहाँ गाडीमा लागेकोमा त
तिम्रो लागि मै हुन्छु बिगारी।
कति यो साँच्ची यो के अरे यो तितेपाती पनि धेरै सुन्छ।
काठमाडौँ काठमाडौँ काठमाडौँ।
हजुर काठमाडौँ जाने हामी।
ऊहरूसँग बिन्दा नाना सम्झना नानाहरूसँग
के दिन्छन् त्यहाँ त फ्रीमा खानु दिन्छन् भने आउँछु।
तँलाई फ्रीमा कुन होटलमा त तँलाई फ्रीमा खानु दिएको छ?
अब चान्द्रामा होटेल अहिले फ्रीमा दिने ठाउँ छ नि त।
सरी, यहाँ एकछिन रोकियो, तपाईँहरूको भला डिस्टर्ब होला।
सरी
भएको छैन, भएको छैन दाजु।
मलाई पनि निकाल्नु न यता।
ए तपाईँले निकाल्नु हुन्छ, निकालिदिइहाल्छौँ नि हो।
बाई।
ऊ हामी यहाँ थियो अनि पर टेम्पो आउँदै थियो होइन, अनि जाने हो बुनुहरू भनेर लाने भए जाने हो। ओइ एम्बुलेन्स पो हो त।
पुलिस मामा श्री दर्शन नमस्ते बेलामा।
अनि लाने हो, हामी त जाने हो भनेको। अनि के अरे ए त्यसो भए त नलाने भन्दै गयो।
ओइ सेउ पाती किन नखाऊ
छियो भएको यो चाहिँ खाने बेला भएको छ।
भनेको
देउरालीको
हाम्रोतिरको जस्तो हो।
परेन कटेजभित्र।
यहाँ चाहिँ म नमस्कार गरेर एकचोटि आँखा झिम्काइदिनुपर्छ ठहरै पुलिसहरू त त्यहाँ।
लामो खिच ममाको।
झन्डा लाग्यो बरु
ल साथीहरू, हामी चाहिँ देउराली आइपुग्यौँ बुढु र म चाहिँ। अझै पनि तँलाई देउराली कस्तो लाग्यो, मन पर्यो?
ठिकै छ।
एकछिन मान्छेले देख्नु भयो पागल होला। देउराली साथीहरू। अनि यता गोर्खेको पोरी हामी चाहिँ देउराली आइपुग्यौँ नि त साथीहरू। अनि यस्तो यस्तो गर्छ अनि मान्छेले त्यता चाहिँ हेरिदिन्छ अनि फेरि पागल भन्छ होला। देउराली आइपुग्यो साथीहरू, कति देउराली पनि आउनु, हामी आउने ठाउँ नै देउराली हो, अरू कता जानु हो। ओ यहाँ त पानी पलाउँछ रहेछ। हामी चाहिँ साथीहरू यहाँ एकछिन बस्यौँ, फोटो खिच्यौँ, त्यहाँदेखि जाँदैछौँ पल्लोमा। तर अहिले चाहिँ फर्किँदैनौँ, एकछिन एकछिन फर्किन्छौँ। तिम्रो लागि मै छु नि प्यारी। के गीत पनि आउँदैन। यहीँ झन्डा यस्तो राम्रो फेर्नु भएको छ, यस्तो राम्रो फुल छ हाम्रो देउरालीमा। घुम्नु आउनु होला साथीहरू, मलाई सम्पर्क गर्नु होला, म भात एक छाक दिइहाल्छु।
मन फुल्यो पिपलको के आमा यो होइन नानी बाबा होइन कुरो ठिक।
ल साथीहरू, अब हामी चाहिँ यहाँ केक खानु पिस केक खान्छौँ अनि माथितिर भिडियो गर्छौँ अनि बुनुसँग माथि माथिबाट फर्केर जान्छौँ। गाडीहरू टन्नै देउरालीमा त आज धेरै प्याक हुन्छ रहेछ गाडी है पनि। तर बुन्जाको अहिले ए केक बनाउनु हुँदैछ रहेछ नि त। यहाँ चाहिँ केक पाइन्छ साथीहरू, केक खानु बसेको। यहाँ हामी दाजुले भित्र केक बनाउनु हुँदैछ रहेछ। कस्तो राम्रो माछा। गाडीको धुवा बनाएर फेरि तँलाई गाडीले मात्रै जस्तो हुँदैन छैन।
आउला जस्तो भइसक्यो बरु। नमस्ते। म चाहिँ एउटा चादर किनिरहनु पर्ने थियो फोनको लागि। माथिको चादर चाहिँ के ऊ त्यहाँ है।
डर लाग्छ। अब हामी साथीहरू फुलबारी जान्छौँ। उमासको गेटबाट फुलबारी जाने। फुलबारीमा गएर केक खानुपर्छ। केक लिएको कि चारवटा।
बमेट आउला जस्तो भयो त, म त मर्नु लाग्छ कि।
के भएको तँलाई चाहिँ? तर मलाई पनि पहिला त त्यस्तै हुन्छ। उँभो भएर है भित्ता भित्ता। अह फुलबारी, यसलाई नै फुलबारी भन्छ कि देउरालीको। तिम्रो लागि मै छु नि पियारी।
यो पनि खानु, त्यो पनि खानु।
केक 4 पिस लिएको, खतरा छ है केक, पक्लिँदो रहेछ। अब साथीहरू हामी चाहिँ केक खानु आँटेको। बुनु र मैले एउटा खान्छु, आशिका र मैले, अनि चारवटा लिएको छ नि त, चारवटा सुसाम र रिदमलाई एउटा, हामीलाई एउटा। लु यसरी खाँदैछौँ, के बाबा के गर्नु। केक साथीहरू, अब देउरालीको साथीहरू केक मिठो हुन्छ है, परको चाहिँ अलिक नमिठो हुन्छ।
यो केकमा के के मिसाउँछ है? अन्डा
अहिले नै यताबाट चाहिँ अलिक राम्रो आउँछ।
यता
ल साथीहरू हामीले चाहिँ केक खाइसक्यौँ। मुनलाई कस्तो लाग्यो केक?
मिठो।
केक लिएर खायौँ। अब सुसाम र रिदमलाई चाहिँ एउटा 4 पिस लिएको। ल साथीहरू हामी चाहिँ आयौँ अनि एकछिन फोटो खिच्यौँ, एकछिन टिकटक बनायौँ, अनि अब चाहिँ हामी फर्किने लागेको बुनु र म चाहिँ। अनि अब चाहिँ हामी जान्छौँ। ल ल साथीहरू आज चाहिँ देउराली फुलबारी चाहिँ बाई बाई गरेर बुनु र म जाँदैछौँ। फेरि 1-2 दिनमा आउँछौँ हामी घुम्नु यहीँ। बुनु चाहिँ माथि पुगिसकेको छ है, माथि पुगिसकेको छ। आज त रिदम र सुसाम पनि रमाउँछ। टाउको पो दुख्यो एकछिन, कहाँ हिँड्ने भए मेरो चाहिँ पानी बिहोरा सकिएको र टाउको दुखेर उति
त्यहाँ चाहिँ अनुहारहरूलाई सरिहाल्छ।
लामो
गाडी एउटा नले मोमो
खै त चाहिँ गाडी गन्दा गाडी के गन्दा नभने पुनुमा मेरै आज चाहिँ टाउको दुखिसक्यो, मलाई नै गनाएको फिल भइसक्यो।
मलाई मात्र कति दुःख छ तिमीलाई दुःख।
अनि देउतालाई
भोजपुरै बजार ट्याङ्के
1 2 3 4 5 6 जान्छ, जोरी जोरी झन्डा काट्छ। अनि मान्छे पनि जुरी जुरी हिँड्नु पऱ्यो नि, दुइटा जुरी जुरी हिँड्नु पऱ्यो। यता आमा म फुकेको फेरि यता यिनीहरूको दसैँ चल्दैन मजाले तर्सिने हो। माया है माया है खाउ कसम अमिलो
त्यो चाहिँ लाग्यो।
टाउको मेरो
त्यो चाहिँ के छ?
बुनु र म मिलेर खोलौँ। चन्द्रमा गाडी धुवायो बुनुले आज गनायो कि गनायो भनेर मलाई पनि गनाएर चाहिँ टाउको दुखेको खास के, नत्र भए नदुख्ने मलाई बानी भइसकेको थिएँ। बुनु त खतरा राम्री देखिस् त हौ, खतरा राम्री देखिस् त। तिमी भाइ यस्तो छौँ साथीहरू। छे मेरो त उयो बुनु बेसरी एकछिन हिँड्ने भए यस्तो दुख्छ साथीहरू, के भएको हो? हेर न यस्तोमा दुख्छ मेरो। मेरोमा यो घर देख्थेँ तर यो घर कहाँ छ भनेको आजभोलि त म सबै चिन्छु है, भोजपुर त आधी सर चिनिसकेँ।
गयो त्यहाँ।
ल साथीहरू, हामी चाहिँ नगरपालिका छेउ आइपुगिसक्यौँ। बुनु र म आज चाहिँ एकदम मौसम चाहिँ गुड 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 छ के। ल आज त कुकुर मात्रै भेटिन्छ त बाटोतिर, त्यो पनि आँखा फुक्लिएकोहरू मात्रै।
कहाँबाट आएको यस्तो?
कता हिँड्नुभएको भाइ?